विश्वविद्यालयका गुरुहरूले अध्ययन विधाको नाममा 2 अरबभन्दा बढी चाहिँ तलब भत्ताको नाममा बुझेको तर फर्केर नआएको भनेर जे ढङ्गले तथ्य बाहिर आयो, तथ्याङ्क बाहिर आयो, यसले समग्र हाम्रो विश्वविद्यालयको छविमाथि गम्भीर प्रश्नहरू उठेनन् सर?
विश्वविद्यालयको छविभन्दा पनि तत्त व्यक्तित्वहरू, प्रोफेसरहरू खास गरिकन जसले आफ्नो अध्ययन विधा लगिकन पनि राज्यबाट लिनुपर्ने सुविधाको सन्दर्भमा आफूले नैतिक एउटा चाहिँ न्यूनतम मापदण्डभन्दा मुनि गएर उहाँहरूले देखाउनु भएको आफ्नो जुन नैतिकता छ त्यो नैतिकताले गर्दाखेरि विश्वविद्यालयका प्रति हेर्ने दृष्टिकोण र त्यसमा काम गर्ने खास गरिकन प्रोफेसर लगायतका जो जो त्यसमा संलग्न हुनुहुन्छ उहाँहरूको चाहिँ व्यक्तित्वको नैतिकताको प्रश्न चाहिँ यहाँ एकदम गम्भीर रूपमा घनीभूत ढङ्गमा हामीले बुझ्नुपर्छ।
हजुर
तर विश्वविद्यालयलाई दोषारोपण गरेर फेरि एउटा कुरा के पनि हो भने प्रशासनिक कुराहरू पनि हुन्छ। प्रशासनिक कुरा भन्दै गर्दा विश्वविद्यालयको अङ्गभित्र परि नै हाल्यो। त्यसैले गर्दाखेरि समग्रतामा के हो भने सबभन्दा ठुलो कुरा नैतिकताको प्रश्न हो। यहाँ नेपालमा हामीले यस्ता खालका घटनाक्रम खास गरिकन विश्वविद्यालय मात्र नभइकन विभिन्न क्षेत्र विभिन्न निकायमा यस्ता खालका गतिविधि घटनाक्रमहरूले गर्दाखेरि नेपालको डोमेस्टिक पोलिटिक्समा होस् या अन्तर्राष्ट्रिय जगतमा होस्, खास गरिकन यस्तै उदाहरणहरूले गर्दाखेरि यस्ता चाहिँ जुन समाजका प्रति पनि एउटा नकारात्मक यसको सन्देश प्रभाव हुने र त्यसपछि गएर अन्य क्षेत्रमा पनि यसको नकारात्मकता देखिने प्रवृत्तिले गर्दाखेरि स्वाभाविक रूपमा तपाईँले प्रश्नमा भन्नुभयो जस्तो विश्वविद्यालयका प्रति हेर्ने दृष्टिकोण एकदमै तपाईँको अस्वाभाविक ढङ्गको रहन्छ।
हजुर, जस्तै विश्वविद्यालयका प्राध्यापकहरू भने त त्यस्तो प्राज्ञिक व्यक्तित्व हो जसले भविष्यका कर्णधारहरू उत्पादन गर्ने हो र समग्र मुलुकको भाग्य र भविष्य निर्माण गर्ने एउटा चाहिँ सर्जक जस्तो, अर्थात् एकजना निर्माता जस्तो, अर्थात् देश बनाउने एउटा कर्णधारको खास गुरुहरू नै यो ढङ्गको आचरण र यो खालको प्रवृत्तिले त यहाँले भने जस्तै गुरुहरूप्रति हेर्ने दृष्टिकोण त त्यो नकारात्मक बन्छ नै, तर यो खालको प्रवृत्ति रहँदै जाने हो भनेपछि गुरुले नै यो ढङ्गको राष्ट्र दोहन गर्ने हो भनेपछि चेलाले के सिक्ने भन्ने होला नि सर?
निश्चय पनि एउटा कुरो के हो भने मार्गदर्शक नै अब भ्रष्ट भयो भने मार्गदर्शकले नै गलत ढङ्गको बाटो देखाउन र पहिल्याउनका लागि दृष्टान्त उहाँहरूले आफै स्वयं त्यो बनाउँदै जानुहुन्छ भने अवश्य पनि उहाँका अनुयायीहरू उहाँप्रति जो सम्मान व्यक्त गर्ने एउटा ठुलो जमात, विद्यार्थीहरूको जमातले सकारात्मक ढङ्गले आफूलाई प्रस्तुत हुन्छन् अथवा सकारात्मकतातर्फ उहाँहरू चाहिँ प्रस्तुत हुने दिशातर्फ अग्रसर हुन्छन् भन्ने कुरा अपेक्षा गर्नु त्यति शोभनीय नहुन सक्छ। त्यसैले यो बेला हामीले खास गरिकन जुन प्रसङ्ग अहिले नेपालको पछिल्लो खास विश्वविद्यालयसँग सम्बन्धित जोडिएर आएका जति पनि यो प्राध्यापक लगायत जो अध्ययन विधामा गएर राज्यको सम्पत्ति दोहनको सन्दर्भको विषय छ, यो आफैमा फेरि पनि मैले यहाँलाई जाहेर गर्नै पर्छ, भन्नै पर्छ, प्रश्न पार्नै पर्छ।
हजुर
यो अत्यन्तै दुःखदायी कुरा हो। अझ फेरि प्राध्यापक भनेको कस्तो हुनुपर्छ भने अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा हामीले प्राध्यापकहरूलाई हेर्ने हो भने उहाँहरूको सम्मान, उहाँहरूको समाजमा उहाँहरूको सम्मान, त्यति मात्रै नभएर एउटा क्षेत्र एउटा निकायमा उहाँहरूको दृष्टिकोण जनताले हेर्ने र अन्य क्षेत्रबाट उहाँहरूलाई बडो उच्चतम श्रेणीमा राख्दछन् होइन, ताकि उहाँहरूले एउटा दृष्टान्त एउटा निर्माण गर्नुहुन्छ।
हजुर
त्यो दृष्टान्त अरूले चाहिँ अनुयायीको रूपमा त्यसलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्ने खालको एउटा बेन्चमार्कहरू सेट गर्ने एउटा त्यो एउटा चाहिँ सर्वश्रेष्ठ एउटा पदीय दायित्व पनि हो त्यो। त्यसैले हाम्रो देशमा त अब यसलाई चाहिँ के हो भने विश्वविद्यालय राजनीतिकरण गरिएको हुन्छ होइन, नियुक्तिको प्रक्रियाहरू पनि त्यसमा संलग्न काहीँ न काहीँ हुन्छ। यसलाई चाहिँ राजनीतिक प्रश्रयका कारणले पनि प्रोफेसरहरूले अथवा प्राध्यापकहरूले त्यो खालको आँट निर्माण गर्न सकिएको देखिन्छ। होइन भने स्वायत्त राख्ने, विश्वविद्यालय स्वायत्त राख्ने हो भने स्वायत्तता राजनीतिक प्रभाव र आग्रहभन्दा बाहिर राखेर यसलाई स्वसञ्चालित हुन दिने हामीले परिपाटी भएको भए, जस्तो अन्तर्राष्ट्रिय स्तरमा विभिन्न विकसित देशहरूमा विश्वविद्यालयको मोडेलहरू सञ्चालनको तौर तरिका जे छ त्यही खालको यहाँ भइदिएको भए प्राध्यापकहरूले पनि आफूलाई समाजका प्रति ऐना, आफ्नो ऐना कस्तो देखाउने भन्ने विषय समाजलाई लक्षित गरेर आफू प्रस्तुत हुने परिपाटी र प्रचलन र त्यो खालको एउटा चाहिँ आचरण विकास हुन्थ्यो। तर त्यो खालको हुन नसक्नुको पछाडि अब विविध कारणहरू छन्। मैले भने जस्तो एउटा चाहिँ यो राजनीतिक चरम रूपमा विश्वविद्यालयमा राजनीतिक नियुक्ति, राजनीतिक प्रभाव देखिने, दोस्रो कुरा राजनीतिक प्रभावबाट गएका व्यक्तित्वहरू जो सक्षम प्रोफेसर, सक्षम जो काबिल क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँ चाहिँ कहिलेकाहीँ भन्दा पनि अधिकांश समयमा त्यो खालको उहाँहरूको उपस्थिति नरहन सक्छ। जस्तो उदाहरणको लागि नाम नलगाउँ, म तपाईँलाई एउटा दृष्टान्त, म कुनै कालखण्डमा काठमाडौँ युनिभर्सिटीको एउटा कुनै विषय थियो।
हजुर
काठमाडौँ युनिभर्सिटीको एउटा अत्यन्तै काबिल प्रोफेसर, उहाँलाई चाहिँ उहाँ चाहिँ एउटा प्रोफेसरको लागि एउटा सिट निकालिएको थियो र त्यसमा चाहिँ के थियो भने विभिन्न विदेशबाट पनि आउनुभएको थियो, अप्लाई गर्ने नेपालबाट पनि आउनुभएको थियो र त्यही अध्यापन गराइराख्नु भएको, करारमा अध्यापन गराइराख्नु भएको प्रोफेसर पनि हुनुहुन्थ्यो र उहाँहरूलाई नै लक्षित गरेर त्यही पढाइराख्नु भएको एउटा प्रोफेसरलाई लक्षित गरेर त्यो एउटा पद सिर्जना गरिएको थियो।
हजुर
यद्यपि उहाँ चाहिँ त्यसमा सफल हुन सक्नु भएन, किनभने त्यसको सेलेक्सन प्रोसिडरै एकदमै हाई लेभलको अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त प्रोफेसरहरू पनि त्यहाँ जुरीमा हुनुहुन्थ्यो। त्यसैले उहाँ जसका लागि लक्षित गरेर त्यो पद सिर्जना गरिएको थियो उहाँ चाहिँ त्यो सेलेक्ट हुन सक्नु भएन।
हजुर
अर्को काबिल प्रोफेसर त्यहाँ चाहिँ सेलेक्ट हुनुभयो होइन। सेलेक्ट भइसके पश्चात उहाँलाई चाहिँ विभिन्न बहानामा त्यहाँबाट निष्कासन गर्न सकिन्छ कि भनेर त्यहाँको प्रशासनले हरासमेन्ट गरिएको, उहाँलाई चाहिँ एउटा चाहिँ तुच्छ ढङ्गको व्यवहार गरिएको, ताकि एउटा चाहिँ डिग्निटी भएको प्रोफेसर चाहिँ त्यस्तो वातावरणमा बस्न नसकोस् भनेर एकदमै डिमोरलाइज गर्न खोजिएको जस्तो देखिएको थियो अवस्था।
हजुर
तथापि ती सबै चाहिँ अप्रिय घटनाहरूलाई चिर्दै उहाँले आफ्नो चाहिँ जुन खालको काबिलता थियो त्यो काबिलतालाई प्रकट गर्दै गर्नुभयो, प्रस्तुत गर्दै गर्नुभयो र एकदमै अब्बल रूपमा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको एउटा खालको राम्रो छवि छ होइन। उहाँ यो साइन्स एन्ड टेक्नोलोजीमा उहाँले राम्रो आफ्नो चाहिँ विद्वता प्रदर्शन गर्नुभएको छ। उहाँका रिसर्च आर्टिकलहरू पनि एकदमै धेरै विद्यार्थी शोधकर्ताहरूले उहाँको अनुसरण गर्दछन् होइन। त्यसैले मैले भन्न खोजेको विषय के हो भने यस्तो खालको प्रवृत्तिले गर्दाखेरि तपाईँले अघि जुन प्रश्नमा उठाउनु भएको छ प्रोफेसरहरू, प्राध्यापकहरू चाहिँ त्यही भएर यो चाहिँ आचरणभन्दा बाहिर गएर आफ्नो न्यूनतम तपाईँको जुन नैतिकता छ त्यो नैतिकतालाई पनि बिर्सेर, त्यो धरातललाई पनि बिर्सेर समाजले आफूप्रति हेर्ने, यो समाजले देशले चाहिँ प्राध्यापकका प्रति हेर्ने दृष्टिकोण नै त्यो खालको एउटा चाहिँ न्यूनतम मापदण्ड नै बिर्सेर त्यसरी प्रस्तुत हुने प्रचलनको विकास भएको हो भन्ने मलाई लाग्छ।
हजुर हजुर। जस्तै अब यो अन्तिम तथ्याङ्क हेर्दाखेरि झन्डै 400 त त्रिभुवन विश्वविद्यालयकै देखियो, अन्य विश्वविद्यालयहरूको यो तथ्याङ्क अझ बढ्नेवाला देखिन्छ। यो सन्दर्भमा चाहिँ 2 अरबभन्दा बढी चाहिँ उहाँहरू अध्ययन विधाका नाममा तलब भत्ता लिएको देखिन्छ र त्यसमध्येमा 10 करोड 46 लाखभन्दा बढी फिर्ता गरिएको सन्दर्भ पनि छ। फेरि के अब पैसा फिर्ता गरेर मात्रै सम्बन्धितहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्छ या अझै नैसियत दिनुपर्छ? किनकि यो पदको दुरुपयोग पनि हो र राष्ट्रको स्रोतको दोहन पनि हो। यसलाई के गरिनुपर्छ होला जस्तो लाग्छ?
सबैभन्दा पहिला त आफ्नो अख्तियार जुन प्राप्त गरेको छ, रेस्पोन्सिबिलिटी दायित्व जुन प्रदान गरिएको छ त्यो प्रदानलाई दुरुपयोग गर्नु नै आफैमा ठुलो अपराध हो।
हजुर
त्यसैले त अख्तियार दुरुपयोगको नाममा हामीले एउटा संस्था यस्तै खालका गतिविधिहरू छानबिन गर्ने, घटनाक्रमहरू छानबिन गर्ने, कारबाहीको दायरामा ल्याउने र कानुनी प्रक्रियामा कानुन अनुरूप नै त्यो खालको सजाय राज्यले तोकेको, कानुनले तोकेको, ऐनले तोकेको सजायको भागीदार बनाउने नै त्यसको लक्ष्य हुन्छ।
हजुर
सबैभन्दा पहिला त आफ्नो आचरण बिर्सेर आफ्नो दायित्वलाई गलत ढङ्गले प्रस्तुत गर्नु र गलत ढङ्गले त्यसको उपयोग गर्नु भने आफैमा ठुलो त्यो भ्रष्टीकरण हो र आफैमा एउटा खालको ठुलो अपराध पनि हो। त्यसैले चोरले मैले चोरे सामान चोरिसकेपछि अर्काले चाहिँ त्यो चोरेको कुरा थाहा पाइसकेपछि मैले फिर्ता गर्छु भने जस्तो कुरो यो देखिन आउँछ। त्यो कुरा कदापि सही हुँदैन। त्यो चोर्नुभन्दा पहिले नै उहाँहरूले थाहा पाउनुपर्छ कि कम्तीमा पनि मैले चोर्नु हुँदैन, चोर्नु अपराध हो। कसैको सम्पत्ति, अब राज्यको सम्पत्ति भनेको त हरेक जनताहरूको पसिनाबाट सृजित त्यो सम्पत्ति हो होइन।
हजुर
कर तिरेको एउटा सामान्य जनता, सामान्यभन्दा सामान्य जनताले पनि तिरेको कर हो भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। त्यसैले जिम्मेवार पदमा रहेको, जिम्मेवारीमा बोकेको, समाजले पनि एउटा जिम्मेवार तहबाट त्यो खालको व्यवहार गर्ने एउटा पदलाई एउटा पदीय हिसाबले पनि समाजका प्रति उहाँहरूको ठुलो सम्मान रहने पदले नै त्यो खालको दुरुपयोग गर्यो भने त्यो सही होइन। त्यसैले सानो होस् ठुलो होस्, राज्यले त्यो खालको जुन खालको यो कानुनले त्यसलाई निर्दिष्ट रूपमा अनुसन्धान गर्दै जाँदा जे खालको सजायको भागीदार रहन्छ त्यो सजाय दिनै नै पर्छ। त्यो यता दायाँ बस्ने होस्, बायाँ बस्ने होस्, या कसैको छारी मुनि बस्ने होस्, या कसैको चाहिँ तपाईँको आशीर्वाद प्राप्त गरेर बसिरहेको व्यक्ति होस्, त्यसमा चाहिँ कानुनले उन्मुक्ति यस्ता खालका नजिर स्थापित गरिरहने व्यक्तिहरूलाई दिनु पनि हुँदैन। त अर्को कुरामा तपाईँलाई भनिहालौँ, त्रिभुवन विश्वविद्यालयमा यो खालि यो मात्रै एउटा विषय छैन, त्यहाँको जमिन पनि तपाईँको चाहिँ विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूको नेतृत्वमा रहँदै गर्दा, प्रशासनिक नेतृत्वमा रहँदै गर्दा त्यहाँको जमिन पनि दुरुपयोग भएको छ, बेचिएको छ होइन।
हजुर।
त्यसै गरी यी कुराहरू पनि छानबिन हुनुपर्छ। अन्तर्राष्ट्रिय स्तरको मापदण्ड स्तरको त्रिभुवन विश्वविद्यालयको आफ्नै खालको एउटा ब्रान्ड छ, त्यो ब्रान्डलाई कायम गर्नुको लागि त्यहाँको शैक्षिक गुणस्तरलाई पनि केन्द्रबिन्दुमा राखेर त्यहाँका चाहिँ भौतिक संरचनादेखि लगेर अन्य तपाईँको चाहिँ प्याराफेर्नेलियाहरू सबै कुरा मेन्टेन गर्नुपर्छ। र हामीलाई थाहा छ अहिले चाहिँ तपाईँको विद्यार्थीभन्दा प्रोफेसरहरू, विद्यार्थीभन्दा प्राध्यापक र तपाईँको चाहिँ एसिस्टेन्ट प्रोफेसरहरू र त्यहाँ चाहिँ लेक्चररहरू हामीले देखिरहेका छौँ। कुनै अझ तपाईँको यो मलाई ठ्याक्कै तथ्याङ्क त यति नै छ भन्ने थाहा छैन, तर केही समय अगाडि मेरो एउटा त्यही अध्ययनरत एउटा विद्यार्थीसँग साथीसँग संवाद गरिरहँदा त्यहाँ भाषा भन्ने विषय, नेपाली भाषा कि के एउटा के भाषा भन्ने विषय छ, त्यो भाषामा त 6 जना विद्यार्थी छ, प्रोफेसर तपाईँको चाहिँ टिचर लेक्चररहरू चाहिँ हेर्ने हो भने 17 जना कि 18 जना छ भन्ने खालको कुरा मैले सुन्नमा आएको थियो।
हजुर।
भनेपछि त्यस्तो परिस्थिति हामीमा अहिले छ।
हजुर।
यो खालको यसको चाहिँ कुशल व्यवस्थापन कसरी गर्न सकिन्छ, विश्वविद्यालयका प्रति हेर्ने खास गरिकन शैक्षिक गुणस्तरको सन्दर्भमा हामीले आफ्नो गुणस्तरलाई अत्यन्तै अहिले चाहिँ एकदमै बिगारेको अवस्था छ होइन।
हजुर।
तपाईँको एउटा दुःख लाग्दो पक्ष के छ भने एउटा विद्यार्थी मास्टर्स पढिरहने, त्रिभुवन विश्वविद्यालयमा पढिरहने विद्यार्थी आफूलाई चाहिँ उसले चाहिँ आफूले गर्नुपर्ने न्यूनतम एउटा विद्यार्थीको जुन कर्म छ त्यो कर्म गर्नबाट च्युत भइरहेको छ र गुणस्तरहीन एउटा छ प्रडक्ट भएर बाहिर निस्किरहेको छ बजारमा होइन। तपाईँको जस्तो अन्तर्राष्ट्रिय विश्वविद्यालय, म पनि आफै चाहिँ तपाईँको भारत र चिनमा पढिरहँदा, भारतमा मैले मास्टर्स गरिरहँदा म तपाईँलाई भनौँ, मैले जुन खालको हरेक दिनको लेक्चर हुन्थ्यो, हरेक दिनको प्रोफेसरले लेक्चर भोलिको जस्तो कुनै जस्तो म अन्तर्राष्ट्रिय सम्बन्ध पढेको थिएँ, भोलि कम्पेरेटिभ पोलिटिक्स भन्ने एउटा विषय छ भने त्यसको रिडिङ मेटेरियल हामीले आज नै उपलब्ध गराइन्थ्यो र भोलि त्यसको लागि त्यो रिडिङ मेटेरियल पुरै हामीले पढेर जानु पर्थ्यो र पढेर जाँदै गर्दा क्लासभित्र प्रवेश गरिसकेपछि प्रोफेसर आइसकेपछि उहाँले हामी 30 जना विद्यार्थी थियौँ, विभिन्न 8वटा देशको 30वटा विद्यार्थी थियौँ, यो सार्क युनिभर्सिटी भएको हुनाले 8वटा देशबाट प्रतिनिधित्व हुन्थ्यो विद्यार्थीहरूको र हरेक विद्यार्थीहरूलाई डिफ्रेन्ट आर्गुमेन्ट होइन, तपाईँले पढेको त्यो मेटेरियलबाट तपाईँले एक विद्यार्थीले भनेको भन्दा भिन्न त्यहाँ चाहिँ आर्गुमेन्ट तपाईँले त्यहाँ के तपाईँले बुझ्नुभयो, इन्साइट्स के बुझ्नुभयो भनेर त्यहाँ भन्नु पर्थ्यो।
हजुर। हजुर।
अर्थात् भोलि क्लासमा जाँदै गर्दा कम्तीमा पनि त्यो सबै रिडिङ आफूले पूर्ण रूपमा पढेर मात्रै प्रवेश गर्नु पर्थ्यो होइन। र थेसिसकै कुरा गरौँ न, यहाँ त तपाईँको 15,000, 20,000, 25,000, 30,000मा थेसिस लेख्ने प्रचलन पनि बजारमा छ्यापछ्यापी भेटिँदो रहेछ काठमाडौँ यो त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयको सन्दर्भमा।
हजुर।
तर अन्तर्राष्ट्रिय विश्वविद्यालयमा हेर्नुहुन्छ भने त्यो थेसिसको पनि चरणबद्ध रूपमा जस्तो तपाईँले चाहिँ यति एक पार्ट एउटा लेसन्स लेखिसक्नु, एउटा पाठ लेखिसके पश्चात प्रोफेसरलाई बुझाउने, प्रोफेसरलाई चित्त बुझ्यो भने त्यो अगाडि अर्को लेसन लेख्ने होइन, अर्को पार्ट लेख्ने होइन भने त्यसलाई अझ एमेन्ड गरेर अझ राम्रो लेखिसके पश्चात प्रोफेसरलाई चित्त बुझिसकेपछि बल्ल अर्को लेख्ने प्रचलन हुन्छ होइन। त्यो भनेको आफै सेल्फ इम्प्लोइड भएर सेल्फ तपाईँले रिसर्च गरेर लेख्ने कुरा हुन्छ।
हजुर।
तर यहाँ त एउटा थेसिस तपाईँको विद्यार्थीहरूले 15,000 20,000 खेताला लगाएर लेख्ने प्रचलन छ। अनि प्रडक्सन, अनि हाम्रो प्रडक्ट कस्तो खालको निस्किन्छ भन्ने कुरामा हामीले गुणस्तरको सन्दर्भ हेर्ने हो भने यसमा त सबै दोषी छन्, विद्यार्थी पनि दोषी छन्, शिक्षक स्वयं पनि त्यसमा इन्भल्भ भएको देखिन्छ।
हजुर।
शिक्षक पनि तपाईँको एक्स्ट्रा इन्कमको लागि विद्यार्थीहरूको थेसिस लेखिदिने पनि त्यस्तो खालको परिपाटी देखिँदो रहेछ। भनेपछि यसमा त समग्र विश्वविद्यालयलाई ध्वस्त पार्ने सन्दर्भमा सबैभन्दा बढी प्रोफेसरहरूको, विद्यार्थीहरूको, त्यसपछि प्रशासन निकायहरू, सबै निकायहरूको त्यहाँ त्यत्तिकै हात देखिन्छ। त्यसैले यो कुरा सबै रूपमा एकदमै यसलाई चाहिँ प्याराडाइम सिफ्ट नै गर्नुपर्नेछ सुधारको पक्षमा हेर्ने हो भने। त्यसैले यो विश्वविद्यालयको अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउनको लागि कम्तीमा पनि यी सबै यावत पक्षहरू राज्यले बरु गहन र मिहिन ढङ्गले हेर्नुपर्ने बेला भएको छ। मेरो आग्रह छ तत्त निकायको यसका प्रति बडो समयमा ध्यान पुगोस्। अझै पनि धेरै कुरा बिग्रिसकेको छ, विकल्पबन्दीमा परेको छ भन्ने कुराबाट नबुझौँ। यसलाई सुधारका विभिन्न आयामहरू अझै पनि जीवितै रहन्छन्। त्यतातर्फबाट हामीले लाग्यौँ भने विश्वविद्यालयको मापदण्डलाई हामीले सुधारेर नेपालको शैक्षिक गुणस्तरको सन्दर्भमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई पनि नेपालमा खास गरिकन काठमाडौँमा केन्द्रित हुने गरी डिफ्रेन्ट होइन तपाईँको कार्यक्रमहरूमा उहाँहरूलाई पनि स्वागत गर्ने गरी हामीले आफ्नो पठन पाठन र पेडागोजी निर्माण गर्न सक्यौँ र यो तपाईँको चाहिँ पढाइको स्तरलाई त्यो खालको बनाउन सक्यो भने त्यो एउटा शैक्षिक गन्तव्यको आकर्षण पनि नेपाल बन्न सक्छ भन्ने लाग्छ मलाई।
हजुर, हुन्छ डिबीज्यू, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो खास गरिकन यो शैक्षिक सवालको सन्दर्भमा नेपालको यो त्रिभुवन विश्वविद्यालय सबैभन्दा ठुलो र पुरानो विश्वविद्यालयमा जुन खालको यो पछिल्लो क्रममा यस्ता विविध घटनाक्रमहरू घटिरहेका छन्। यसका विषयमा केही जनसमक्ष दर्शाउने अभिव्यक्ति दिन जुन अवसर दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।